नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी नेपालको समग्र पर्यटनका बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग अतिथिका रूपमा स्टुडियोमा वरिष्ठ पर्यटन व्यवसायी राजन सिमखडा हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। राजनजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
हजुर, thank you, धन्यवाद हजुर।
अब यहाँ त लामो समयदेखि नेपालको पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नेपालको पछिल्लो पर्यटकीय अवस्था चाहिँ कस्तो छ अहिले?
अब यस्तो छ हजुर, यो अहिले चाहिँ कोभिड पछि अब विभिन्न डेटाहरू हेर्दाखेरि इमिग्रेसनको, नेपाल टुरिज्म बोर्डको, अरूहरूले प्रोभाइड गरेको डेटाहरू हेर्दाखेरि चाहिँ पर्यटनको चाहिँ ग्रोथ चाहिँ ट्रेन्डिङ ग्रोथको ट्रेन्ड चाहिँ ग्रोथमै छ भनौँ न, लास्ट इयरभन्दा झन् नम्बर बढेको छ। अब फेरि अर्को डिबेट चाहिँ के चलिरहेछ भने नम्बर बढे पनि हामीले नम्बर अफ डेज, जुन पर्यटक नेपालमा बस्ने नम्बर अफ डेज चाहिँ घटेको र पर्यटकको चाहिँ खर्च गर्ने क्यापासिटी चाहिँ घटेको अथवा चाहिँ खर्च गर्ने चाहिँ नम्बर पनि घटेको जस्तो देखिन्छ।
खर्च
त्यसले गर्दाखेरि ओभरअल इन्कम चाहिँ कम होला तर पर्यटकको नम्बर चाहिँ बढेको जस्तो देखिन्छ।
जस्तो आजभन्दा झन्डै 20-25 वर्ष अगाडि जुन नेपालको पर्यटनमा जुन खालको चाम थियो नि, भनेको जुन खर्चालु पर्यटकहरू नेपाल आउँथे होइन, जस्तो यहाँले नै भन्नुभयो पर्यटकको सङ्ख्या बढ्या छ तर त्यसले इकोनोमीमा खासै योगदान गर्न सकेको देखिँदैन, इकोनोमीलाई चलायमान बनाउन सकेको देखिँदैन, किनभने जुन खालको आम्दानी हुनुपर्ने हो त्यो खालको आम्दानी गर्न सकेको देखिँदैन।
हजुर,
अब पछिल्लो समय झन् नेपालमा चाहिँ सुविधाका हिसाबले होइन, अब तपाईँको चेन होटलहरू पनि, इन्टरनेसनल चेन होटलहरू पनि छन्, विभिन्न खालको सुविधाहरू बढ्दै गएको छ विगतका तुलनामा होइन। अब जस्तो पर्यटनका प्रडक्टहरू पनि बढ्दै गएका छन्, तर आम्दानी चाहिँ त्यो अनुसार हुन नसक्नुको पछाडि चाहिँ कसलाई दोष दिनुहुन्छ यहाँले?
अब यसमा दुई तिनवटा कुरा छ हजुर। एउटा त हामी व्यवसायी बिचकै अस्वस्थ प्रतिस्पर्धा पनि भन्छु म। त्यसले गर्दाखेरि चाहिँ बरु पर्यटकलाई फाइदा भयो होला, हामीलाई र देशलाई फाइदा छैन, किनभने जति धेरै मुद्रा भित्र आयो उति धेरै रेभिन्यू क्रिएट हुन्छ, ट्याक्स क्रिएट हुन्छ, सबै कुरा त्यही हो। एउटा त कम्पिटिसनको कुरा भयो, त्यो हामीले चाहिँ कट थ्रु कम्पिटिसन गऱ्यौँ, हेल्दी कम्पिटिसन गरेनौँ। सर्भिसमा कम्पिटिसन गर्नुपर्ने ठाउँमा प्राइसमा कम्पिटिसन गऱ्यौँ, त्यो हाम्रो गल्ती हो, त्यसलाई सुधार्नुपर्छ, डेफिनेटली सुधार्नुपर्छ। घाटा खाएर अथवा चाहिँ कम प्रफिटमा बिजनेस गर्नुभन्दा एउटा रिजनेबल प्रफिट राख्नुपर्छ, बिजनेस इथिकल हुनुपर्छ र रिजनेबल प्रफिट राख्नुपर्छ भन्ने मान्यता राख्छु म। अब अर्को चाहिँ फेरि not forgetting हाम्रो कम्पेरिटिभ डेस्टिनेसनहरू कसरी आए भन्ने हो। हाम्रो कम्पेरिटिभ डेस्टिनेसनहरू भुटान बाहेक अरू डेस्टिनेसन, चाइनाको टिबेटको कुरा गरौँ अथवा इन्डियाको कुरा गरौँ, अब कम्बोडिया, थाइल्यान्डहरूको, अरू साउथ एसियन कन्ट्रीहरूको कुरा गरौँ, सबै कन्ट्रीमा फेरि एउटा कम्पेटिटिभनेस त छ होइन, ट्रेकिङमा पनि छ, होटलहरूमा पनि छ, टुर प्याकेजहरूमा पनि छ। फेरि हाम्रो एउटा डिसएडभान्टेजेस चाहिँ के छ नेपालको भने हामीसँग चाहिँ एयर कनेक्टिभिटीहरू, एयर रुटहरू चाहिँ प्रशस्त नभएको हुनाले हामी कहाँ आउने एयर कनेक्टिभिटी चाहिँ अलिक खराब छ, त्यति राम्रो छैन। भाया दिल्ली, भाया कतार होइन, भाया ब्याङ्कक, जहाँ जहाँबाट आए पनि धेरैले हामीलाई ब्लेम लाउने, टुरिस्टहरूले नै ब्लेम लाउने चाहिँ के हो भने तिमी कहाँ आउनै महँगो पर्यो, तिमी कहाँ आउने एयरफेयरै महँगो भयो भनेपछि एयरफेयर महँगो भएर टुरिस्ट कम आउने केसमा चाहिँ हामीले के गर्न थाल्यौँ भने ल बरु हामी पनि प्याकेजमा घटाइदिने, $50 $100 कति हो हाम्रै नाफाबाट घटाएर चाहिँ भए पनि टुरिस्ट ल्याउने भन्ने एउटा किसिमको प्रतिस्पर्धा बढ्यो। र अहिले त पछिल्लो चरणमा हजुरले भन्नुभएको जस्तो होटलहरू बढ्यो, ट्राभल एजेन्सीहरू बढ्यो, जति धेरै बिजनेस बढ्यो कम्पिटिसन चाहिँ त्यति धेरै बढ्यो। कम्पिटिसन धेरै बढेर आफ्नो भागमा टुरिस्ट पार्टनरलाई त मान्छेहरूले फेरि रेट घटाउने भए, प्राइस घटाउने भए, यो एउटा साइकलको कारणले गर्दाखेरि चाहिँ ओभरअलमा टुरिस्ट बढे पनि आम्दानीको लेभल धेरै नबढेको कुरो चाहिँ साँचो हो। यसले बेनिफिटै भएन चाहिँ भन्दिनँ म, तर लिनुपर्ने जति बेनिफिट चाहिँ नलिएको कुरो साँचो हो।
यस्तो खालको प्रतिस्पर्धाले नेपालको खास गरी दीर्घकालीन पर्यटन विकासमा चाहिँ कस्तो खालको योगदान देला, के योगदान दिन सक्छ त यस्तो खालको प्रतिस्पर्धाले?
त्यो राम्रो होइन। हामीले चाहिँ के भन्ने गरेका छौँ भने हामीले एक त मैले पहिला पहिला पनि कुरा उठाइरहेको थिएँ, अहिले पनि कुरा के उठाउँछु भने हाम्रो पर्यटनको एउटा ट्रेन्ड छ नि, एउटा चाहिँ ट्रेन्ड पनि चेन्ज गर्नुपर्छ अथवा हाम्रो माइन्डसेट गाइड बुकहरूमा जहाँ जहाँ रिकमेन्डेड बुकहरू छन्, जस्तो लोन्ली प्लानेट, अरू अरू गाइड बुकहरू जो जो छन्, ट्रिप एडभाइजर, अन्त अन्त जहाँ जहाँ लेखिएको छ त्यहाँ पनि पहिला के भनेर लेखियो भने नेपाल is trekkers paradise होइन, ब्याकप्याकर्स हेभन, ट्रेकर्स डेस्टिनेसन, यो ढङ्गले चिप डेस्टिनेसन भन्ने ढङ्गले प्रेजेन्ट गरियो। चिप डेस्टिनेसन पनि होला, अरू अरू देशको तुलनामा त सस्तै छ, हाम्रो होटलहरू सबै कुरा सस्तो छ, तर धेरै सस्तो गर्नु हुँदैन। हामीले पर्यटक ल्याउने नाममा अथवा धेरै पर्यटक भित्र्याउने नाममा साह्रै नै सस्तो गरेर त्यो पर्यटक चलाउँदाखेरि हामीलाई कति पनि बेनिफिट नहुने भए किन गरिराख्ने होइन? त्यो त राम्रो हुँदैन, बिजनेसमा सस्टेनेबल हुँदैन नि त्यो त। मान्छेहरू चाहिँ उठीबास लाग्ने अवस्था, भोलि बिजनेसै छोड्ने, ब्याङ्क्रप्ट नै हुने अवस्थामा जान हुँदैन। यसले लङ रनमा फाइदा गर्दैन। हामीले अलिकति टुरिज्मको ट्रेन्ड, बरु सर्भिस बढाउने, बरु हाम्रो चाहिँ क्वालिटीहरू बढाउने अथवा चाहिँ टुरको गाइडको प्याकेजहरूको क्वालिटीहरू बढाएर त्यसलाई चाहिँ प्राइसमा अलिकति चाहिँ भ्यालु दिएर प्राइस बढाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। सस्टेनेबल हुन्छ त्यो चाहिँ।
जस्तो नेपालको, जस्तो यहाँले यही भन्नुभएकै उसमा पनि जस्तो नेपालको पर्यटनमा जुन खालको नेपालको पर्यटन भन्दा साथै यहाँले जस्तै सगरमाथा, त्यसपछि बुद्ध भन्ने अन्तर्राष्ट्रिय रूपमा जुन खालको एउटा छवि बनेको छ, तर अहिले पछिल्लो समय चाहिँ नेपालमा धेरै पर्यटकीय प्रडक्टहरू आएका छन् होइन?
हो, हजुर हजुर,
भनेपछि के रिब्रान्डिङ पनि आवश्यक देख्नुभयो यहाँले नेपालको?
एब्सोल्युटली। मैले त के भन्ने गरेको छु भने हामी नेपालमा चाहिँ सिजनल टुरिस्ट मात्रै प्रमोट गरिरह्यौँ, किनभने हामी त ट्रेकिङ माउन्टेनियरिङ धेरै प्रमोट गरे हुनाले माउन्टेनमा हिमालतिर जान चाहिँ सर्टेन सिजन मात्रै राम्रो हुने हुनाले हामीले चाहिँ सर्टेन सिजनलाई मात्रै अलिक फोकस गऱ्यौँ। तर नेपाल फर अल सिजन, सबै सिजनमा नेपाल आउन सकिन्छ। जस्तो काठमाडौँ, पोखरा, चितवन, यो जुन गोल्डन ट्रायङ्गलहरू हामीले भनिरहेछौँ, यो त अरू टाइममा नि प्रमोट गर्न सकिन्छ। प्लस थप प्रडक्टहरू हाम्रो जस्तो चाहिँ हजुरको चाहिँ एक्सपिरियन्सियल टुरिज्मको, जस्तो धान रोप्न टुरिस्ट बोलाउन सकिन्छ होइन, हिलो खेल्न बोलाउन सकिन्छ, दाइँ गर्न बोलाउन सकिन्छ। फेस्टिभलहरू छन् हाम्रा होइन, दसैँ, तिहार, छठ, तिज होइन, तपाईँको चाहिँ होली फेस्टिभलहरू, यो फेस्टिभलहरू मनाउन बोलाउन सकिन्छ। जस्तो भुटानले फेस्टिभल टुरिज्मको प्रमोट गरिराखेको छ, फेस्टिभलहरूसँग चाहिँ गर्न सकिन्छ। अनि अहिले त तपाईँको चाहिँ एडभेन्चरमा जस्तो बन्जीहरू छ, तिनीहरू त जहिले पनि गर्न सकिने कुरा पनि, राफ्टिङ भयो, बर्ड वाचिङ भयो, स्पिरिचुअल टुरिज्म जस्तो योगा, मेडिटेसन, ध्यानहरूको लागि त जहिले पनि बोलाउन सकियो नि त। बर्खामा ध्यान गर्न नहुने भन्ने हुँदैन नि त, विन्टरमा गर्न नहुने भन्ने छैन। अनि त्यसपछि गएर चाहिँ हजुरको सर्ट हाइक्सहरू, जस्तो 2-3 दिनको एक दिनको सर्ट हाइक्सहरू, मल्टी डेज एक्टिभिटिजहरू, जस्तो चाहिँ मल्टी एक्टिभिटिज, मल्टी डेज मात्रै होइन, मल्टी एक्टिभिटिज, जस्तो एउटै मान्छेले चाहिँ ट्रेकिङ मात्रै गर्दैन, ट्रेकिङ गर्छ अलिकति, अलिकति राफ्टिङ गर्छ, अलिकति चाहिँ चितवन जान्छ, अलिकति योगा गर्छ, अलिकति कुकिङ क्लास गर्ला, त्यो एउटा किसिमको एक्सपिरियन्सियल ओभरअल नेपालको टेस्ट लिएर जाने किसिमको प्याकेजहरू हामीले गऱ्यौँ भने Nepal is not only for trekker, Nepal for everybody, Nepal for all season भन्ने हिसाबले यसलाई रिब्रान्डिङ, किनभने हामीसँग ब्रान्डेड होटलहरू पनि आइसके होइन, त्यसले गर्दा लग्जरी टुरिज्मको सेगमेन्ट पनि बढ्दैछ क्या। यो एउटा किसिमको रिब्रान्डिङ गर्न सक्यो भने मेरो विचारमा अहिले आइरहेको 12-13 लाखलाई बढाएर 20 अथवा 25 लाख पुर्याउनलाई सही ढङ्गले मार्केटिङ गऱ्यौँ भने अर्को 8 देखि 10 वर्षमा सकिन्छ।
यहाँले भन्नुभएको जस्तै जस्तो अहिले खास गरी यो कोभिड पछाडि मान्छेहरू हेल्थमा चाहिँ अलिक बढी कन्सियस हुन थालेका छन् र योगा र मेडिटेसनप्रति चाहिँ पर्यटकहरूको पनि आकर्षण बढ्दो छ।
हो हो,
यहाँ पनि लामो समयदेखि योगा पर्यटनमा पनि क्रियाशील हुनुहुन्छ।
हजुर।
नेपालमा चाहिँ खास गरी योगा पर्यटन र मेडिटेसन पर्यटनको चाहिँ सम्भावना कस्तो देख्नुहुन्छ यहाँले?
अब मैले त के भन्ने गरेको छु भने नेपाल जतिको पवित्र र उत्कृष्ट भूमि विश्वमा योगा स्पिरिचुअल टुरिज्मको लागि कुनै पनि छैन। किनभने हजुरलाई म एउटा दुईवटा इक्जाम्पल दिन्छु। हिमालय त भगवानहरूको वासस्थान भनिएकै छ। The greatest yogi of all time, शिवलाई त सबभन्दा ठुलो योगी मानेको छ, उहाँ बस्ने गौरीशङ्कर हिमाल हाम्रै देशमा। The greatest meditator of all time, अब बुद्धभन्दा ठुलो मेडिटेटर ध्यान गर्ने चाहिँ अरू को होला संसारमा? बुद्ध पनि हाम्रै देशमा जन्मेका। कपिल मुनिको कुरा गर्दा, वेदव्यासको कुरा गर्दा, गुरु रिम्पोछेको कुरा गर्दाखेरि भनौँ उता बुद्धिस्टको कुरा गर्ने गुरु रिम्पोछेको कुरा गरौँ, कुनै पनि you name it, all the saint guru masters जो जो पनि चाहिँ तपाईँका चाहिँ एकदम सिद्धहरू महापुरुषहरू भए ती सबै हिमालय आसपासमा, नेपालका आसपासमा छन्। हाम्रो नेपालमा तपाईँको निलगिरीदेखि लिएर खप्तड पहाडदेखि लिएर सबै पवित्र हलेसी गुफादेखि लिएर इभन गायत्री मन्त्रको चाहिँ प्रादुर्भाव नेपालमा भएको भनिएको छ होइन। यी सबै कुराहरूले गर्दाखेरि नेपाल चाहिँ स्पिरिचुअल टुरिज्म प्र्याक्टिसको लागि चाहिँ राइट ग्राउन्ड हो। बिउ पनि जहाँ चिसो छ त्यहीँ छर्दा उम्रिने हो।
स्पिरिचुअल ग्राउन्डको लागि अलरेडी हामीसँग यति राम्रो प्लेटफर्म, यति राम्रो चाहिँ पोजिसनिङ छ, हाम्रो जिपिएस भनौँ न होइन, ग्लोबल पोजिसनिङ चाहिँ स्पिरिचुअल टुरिज्मको लागि चाहिँ यति हाई भएको ठाउँमा स्पिरिचुअल टुरिज्मको लागि विकास गर्नुपर्छ भन्छु म। हामीले कहिलेकाहीँ जोकै जोकमा, जोक मात्रै होइन, रियालिटीमा हामीले के भन्यौँ भने जहाँ योगको प्रादुर्भाव भयो त्यहाँ चाहिँ एउटा गतिलो योग स्टुडियो पनि छैन। न्युयोर्कमा अरू अरू देशमा चाहिँ हाम्रोभन्दा गतिलो योग स्टुडियोहरू छ, त्यतातिर हामीले किन नसोचेको? नेपाल सरकारले पनि अब इभन 5 स्टार होटलहरूले, 3 स्टार होटलहरूले कन्फरेन्स हल बनाउँछन् होइन, पार्टीको लागि हल बनाउँछन्, योगाको लागि हल पनि छुट्याउँदैनन्, म्याटहरू पनि बनाउँदैनन्। मैले योगा टुर चलाउने बेलामा कतिचोटि योगा म्याटहरू आफैले किनेर लिएर गएर 5 स्टार होटल, 3 स्टार होटललाई दिनुपर्ने अवस्था छ। हामी त्यतातिर किन नसोचेको होइन? त्यति मात्रै होइन, जस्तो चाहिँ हरेक डाँडा, मैले पुस्तक लेखेको छु हिँडै पुगिन्छ भन्ने, त्यसमा मैले भने पनि छु, हरेक डाँडा, हरेक तपाईँको चाहिँ चुलीहरू चाहिँ रिट्रिट सेन्टर हुनसक्छ यहाँ त होइन। संसारमा भएका जस्ता रिट्रिट सेन्टरहरू, योगा स्टुडियोहरू, रिट्रिट सेन्टरहरू, जस्तो हजुरको चाहिँ आयुर्वेदाको कुरा गर्दाखेरि लक्ष्मणजी लङ्कामा मूर्छा हुँदाखेरि हनुमानजीलाई चाहिँ हिमालय पर्वतमा पठाएर सञ्जीवनी बुटी ल्याऊ भनेर पठाएपछि उसले सञ्जीवनी बुटी नचिनेर पहाडै उठाएर लिएर गएको भन्ने छ, हाम्रै पहाडबाट लिएर गएको। त्यहाँ चाहिँ तपाईँको चाहिँ केरलामा, श्रीलङ्कामा, मलेसियामा, अरू देशहरूमा चाहिँ स्पा टुरिज्म, योगा टुरिज्म अथवा चाहिँ तपाईँको चाहिँ विशेष गरी वेलनेस टुरिज्म त्यस्तो ग्रो भइरहेछ। हामी जहाँ आयुर्वेदाको खानी हो होइन, त्यहाँ चाहिँ हामीले गर्न सकेको छैन। यो हामीले स्पष्ट गर्न नसकेको हो। यसलाई चाहिँ जोड्नुपर्छ, गर्नुपर्छ, ग्रो गर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्छु।
जस्तो यसको चाहिँ अन्तर्राष्ट्रिय मार्केटिङ गर्नलाई चाहिँ जस्तो गभर्मेन्टको तर्फबाट के गर्नु पर्ला, फेरि जस्तो टुरिज्मको चाहिँ मार्केटिङका लागि भनेर निजी क्षेत्रको समेत सहभागितामा स्थापना भएको नेपाल पर्यटन बोर्ड छ, उसको भूमिकालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अथवा उसको भूमिका परिमार्जन गर्नुपर्छ कि पर्दैन, के के भन्नुहुन्छ यसमा? जस्तो खास गरी नेपाललाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्डिङ गर्नका लागि चाहिँ पर्यटन बोर्डले आगामी दिनमा चाहिँ कस्तो खालको भूमिका निर्वाह गर्नु पर्ला?
अब यस्तो छ, नेपाल चाहिँ त्यसै पनि धेरै विदेशीहरूको नजरमा चाहिँ एकदम म्यास्टिकल, म्याजिकल, एकदमै ड्रिम डेस्टिनेसन हो। अफकोर्स ट्रेकिङ र माउन्टेनियरिङको लागि पनि। त्यति मात्रै होइन, स्पिरिचुअल योगा, मेडिटेसन, ध्यानहरूको लागि अथवा चाहिँ विपश्यनाहरूको लागि पनि एउटा चाहिँ मिराकलस डेस्टिनेसन हो, एउटा चाहिँ एमेजिङ डेस्टिनेसन हो भन्ने ढङ्गले हामीले रिब्रान्डिङ गर्नुपर्छ। त्यो त अब जस्तो लुम्बिनी सुम्बिनी अरू भए हुनाले त्यो अलरेडी छ, तर हामीले एउटा त इन्फ्रास्ट्रक्चर पनि तयार गर्नु पर्यो होइन। राम्रो हल त चाहियो नि मेडिटेसनको लागि पनि, योगाकै लागि पनि, रिजोर्ट चाहियो जहाँ चाहिँ मान्छेहरू हप्तौँ महिनौँ बस्न सक्छन् होइन। मैले कतिपय अहिले बनेका 5 स्टार होटलहरूलाई पनि कमसेकम एउटा सेक्टर चाहिँ तपाईँहरूले चाहिँ योगा, मेडिटेसन, वेलनेसको लागि छुट्याउनुहोस् भनेको छु क्या। कोही कोहीले गर्न पनि सुरु गरेका छन् अहिले होइन। एउटा त त्यो गर्नु पर्यो। त्यो गरिसकेपछि चाहिँ हामीले Nepal for all season, Nepal for all time kind of tourist, Nepal for wellness destination, Nepal for your spiritual wellbeing, अहिले भुटानले अलिअलि गर्न थालेको छ होइन, भनेर त्यो किसिमले प्रमोट गर्न सक्ने हो भने इभन हाम्रा 5 स्टार राम्रा होटलहरूमा बसेर, जस्तो अहिले धुलीखेलतिर सुरु भएको छ, दुसी थानले पनि सुरु गरेको छ, अब चाहिँ द्वारिकाजले सुरु गरेको छ, अरू अरू होटलहरूले पोखरामा, चितवनमा अन्त अन्त पनि सुरु गरे भने यो एउटा किसिमको प्याकेज 6-7 दिन चाहिँ जुन जुन टाउनमा गए पनि उसले योगा गर्न पाउने, मेडिटेसन गर्न पाउने, उसले एउटा चाहिँ वेलनेस टुरिज्मको चाहिँ प्र्याक्टिस गर्न पाउने हुने बित्तिकै त्यो सेगमेन्टका मान्छेहरू आउन थाल्छन्, ल्याउन थाल्छन्। मै वर्षको 3टा चाडा योगा, मेडिटेसन, वेलनेस गर्ने टुरिस्टहरू ल्याइराखेको हुन्छु, हलिउड सेलिब्रेटीहरू ल्याएर म गराइराखेको छु होइन। त्यो किसिमको एउटा इन्फ्रास्ट्रक्चर गर्ने बित्तिकै नेपाल टुरिज्म बोर्डले चाहिँ त्यो रेगुलर प्याकेज मात्रै होइन, यस्ता किसिमका प्याकेजहरूलाई कम्बाइन गरेर एउटा प्रमोसनमा जानुपर्छ। हजुर, यसको मार्केट छ, यसलाई प्रमोसन गर्नुपर्छ, हाम्रो स्ट्रेन्थ नै त्यही हो भन्छु म त।
जस्तो यो कैलाश टुरिज्मको कारणले पनि नेपालले केही हदसम्म फाइदा लिइरहेको छ, बिचमा यसमा अलिकति समस्या पनि आएको छ, खास गरी भारतीय पर्यटकहरूलाई चाहिँ जुन भिसाको कारणले होइन, त्यसलाई व्यवस्थित गर्नका लागि चाहिँ के सल्लाह दिनुहुन्छ राज्यले?
हो छ, हो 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 हो
राज्यको तर्फबाट जस्तो हाम्रो नेपाल सरकारले चाहिँ कस्तो खालको समन्वय गरिदियो भनेदेखि चाहिँ नेपालले लाभ लिन सक्ला, खास गरी यो कैलाश, किनभने यहाँ त्यसमा पनि इन्भल्भ भएको कारणले।
हजुर। अब यस्तो छ, अब जस्तो हजुरको धेरै भारतीयहरूलाई चाहिँ कैलाश पर्वत जाने इच्छा छ। अब एउटा त अलिकति भारतले चाहिँ उतातिरबाट बाटो बनायो, लिपुलेखतिरबाट, कैलाश जानलाई सिधै भन्ने किसिमको एउटा चाहिँ भ्रम पनि छ, जबकि त्यो बाटो अहिले सुचारू भएर उहीँसम्म जाने अवस्था छैन। सो धेरै हामीले टिबेटको टुरिज्म सुरु गर्नलाई, टिबेटको टुरिज्म ग्रो हुनलाई अथवा यो अवस्थामा आउनलाई हामीले पनि धेरै कन्ट्रिब्युट गरेका छौँ, हिमाल चढाउनलाई, त्यहाँका मान्छेलाई म्यान पावरलाई ट्रेन गर्नलाई, सबै हिसाबले। त्यो हिसाबले पनि चाइनाले सदाशयतापूर्वक हामीलाई कमसेकम कैलाशसम्म मान्छे लानलाई, चलाउनलाई हामीलाई दिइराखेको छ, भनौँ न एउटा किसिमको पर्मिसन दिइराखेको छ। र अब भिसा सिसा नदिने इस्यु चाहिँ डिप्लोमेटिक इस्यु होला, त्यो चाहिँ कूटनीतिक तवरबाटै हल्प गर्नु पर्यो। हामीले मिडिएटर हुन सक्छौँ, नेपाल सरकारले अथवा नेपालको कूटनीतिक विभागले मिडिएटर हुनसक्छ भने नेपालबाट आउने चाहिँ धार्मिक पर्यटकलाई अथवा त्यहाँसम्म जानलाई चाहिँ हाम्रो मान्छेले पनि काम पाउँछ, तिम्रो मान्छेले पनि काम पाउँछ, हामी दुवैले चाहिँ गर्ने अवस्था हुनाले धार्मिक पर्यटकलाई चाहिँ देऊ भनेर रिक्वेस्ट गर्न मिल्छ भने नेपाल सरकारले पनि रिक्वेस्ट गरेको राम्रो हो, गर्न सकिन्छ भने मिडिएसन गर्न सकिन्छ, मिडिएटरको हुन सकिन्छ भने होइन भनेदेखि कमसेकम मैले नेपाल सरकारलाई पटक पटक, मैले त अस्ति नै फेसबुकमा नै हालेको थिएँ, जस्तो हाम्रो काठमाडौँबाट चाहिँ केरुङ बोर्डरसम्म जाने बाटो अथवा पहिला त यता अहिले रसुवागढी भनौँ न केरुङसम्म, पहिला त यता तातोपानी थियो, यो दुइटै बाटो हाम्रो स्टिल खराब छ, पहिरो छ, बाटो राम्रो छैन। जम्मा 118 120 किलोमिटर बाटो बनाउनलाई नेपाल सरकारले एक बाटो बराबर 20 करोडै खर्च गर्यो भने पनि त्यो तपाईँको चाहिँ 2 अर्ब, 3 अर्ब, 4 अर्बको कुरा होला। त्यहाँबाट आउने रेभिन्यू, त्यहाँबाट आउने चाहिँ तपाईँको चाहिँ भन्सार लगायत त्यहाँको टुरिज्मको मुभमेन्टले हुने रेभिन्यू त सबै नेपाल सरकारको हो नि। मेरो विचारमा 2-3 महिना 4 महिनाको रेभिन्यूले नै त्यो बाटो बनाउन पुग्छ। त्यस्तो लाइफ लाइन भएको बाटोहरू बनाउन किन ध्यान नदिएको होइन? त्यो मात्रै बाटो हो नि त हाम्रो, अरू बाटो छैन, लाइफ लाइनै हो नि त राज्यको लागि त। त्यति मिहिनेत गर्दै हुन्थ्यो, त्यति काम गर्दै हुन्थ्यो भन्ने चाहिँ हाम्रो रिक्वेस्ट हो। अहिले पनि तपाईँको चाहिँ बोर्डरमा लिएर जान ल्याउनलाई असाध्यै समस्या छ। यो भारतीय पर्यटक, भारतीय नभन्दा पनि थर्ड कन्ट्रीको, अहिले त भारतीयलाई त दिया छैनन्, थर्ड कन्ट्रीको पर्यटकहरूलाई चाहिँ चाइना लान त्यो ल्याउनलाई चाहिँ हाम्रो बाटोहरूको कारणले, पहिरो सहिरो बाटोहरूको कारणले समस्या भइरहेछ। त्यतातिर पनि नेपाल सरकारको ध्यान जाओस्। नेपाल सरकारले त सर्वाङ्गीण विकासको लागि जसरी हुन्छ देशले पनि पैसा बनाउनु पर्यो नि त, त्यतातिर किन नसोचेको भन्न खोजेँ मैले।
जस्तो यहाँले चाहिँ भारतको सिमानादेखि चिनको सिमानासम्म थ्रु हाइक भन्ने जुन ट्रेकिङ रुट पनि यहाँले पत्ता लगाउनुभयो, त्यो रुटको विशेषता चाहिँ के हो?
हजुर हो, हजुर। अब यस्तो छ, म चाहिँ हजुरको चाहिँ यो मैले अर्थबाउन्ड एक्सपिडिसन्स भन्ने संस्था सुरु गरेको, ट्रेकिङ ट्राभल एक्सपिडिसन संस्था सुरु गरेको अराउन्ड 25 वर्ष भयो। 25औँ वर्षको उपलक्ष्यमा चाहिँ म नेपालको पर्यटनमा चाहिँ अलि नयाँ नयाँ ट्रेकिङ ट्राभल होटल अथवा डिफ्रेन्ट प्रडक्ट दिने मान्छेमा पर्दछु होइन, ट्रेन्ड भित्र्याउनेमा, जस्तो योगा टुरिज्मको कुरा, अरू टुरिज्मको कुरा, मैले जहिले पनि अब चाहिँ ट्रोपिकल टुरिज्मको रिभर ब्याङ्कको कुरा अथवा काठमाडौँबाट चाहिँ अनएक्सप्लोर्ड डेस्टिनेसन भर्खरै शिवपुरीमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ सूर्यचौर नेचर रिट्रिट भनेर लिएर आएको छु। यो सबै नयाँ नयाँ ट्रेन्ड दिने म चाहिँ ट्रेन्ड सेटर जस्तो हुन चाहन्छु, दिन चाहन्छु यो देशलाई। त्यसै सिलसिलामा चाहिँ मैले चाहिँ अमेरिकन थ्रु हाइकर, जसले चाहिँ अमेरिकामा धेरै थ्रु हाइक भनेको चाहिँ एउटा बोर्डरदेखि अर्को बोर्डरसम्म निस्किने त्यो हाइकलाई थ्रु हाइक भन्छ। त्यो थ्रु हाइकर भेटेँ र मैले उनलाई घुमाउँदै लिएर जाँदा लुम्बिनीभन्दा पर चाहिँ बोर्डरमा लिएर गएपछि चाहिँ उनले एउटा के भन्यो भने, राजन यहाँबाट हिँडेर चाहिँ चाइना बोर्डर निस्किन सकिन्छ भने 2-3 वर्ष अगाडि घुमाउनु लिएर जाँदाखेरि। अनि मैले मेरो दिमागमा नि झिल्को एउटा आयो, ओहो यो त राम्रो आइडिया हो, इन्डिया बोर्डरबाट चाइना बोर्डरसम्म हिँडेर जान सक्यो भने त एकदम राम्रो हुन्छ। त्यो फेरि अफ सिजनलाई हुन्छ क्या, जस्तो त्यो चाहिँ एकदम राम्रो भनेको दसैँ तिहारपछि मङ्सिरदेखि चाहिँ मार्चतिरसम्म त्यो टाइममा चाहिँ त्यो एकदम, किनभने धेरै हाई पनि जानु पर्दैन, मिड हिल रेन्जमा एकदम भ्यू पनि राम्रो देख्छ, स्पिरिचुअल, हिस्टोरिकल, अनि त्यसपछि भ्यू पोइन्टहरू सबैलाई समेटेर एउटा एकदम सर्वाङ्गीण नेपालको होल ट्रेक गर्नलाई चाहिँ एकदम ब्युटिफुल ट्रेक रुट हुन्छ भने हुनाले त्यस्तो थट्स आयो र हामीले यसपालि चाहिँ यो वर्ष जनवरीमा चाहिँ हामीले त्यो एक्सप्लोर गऱ्यौँ। मलाई चाहिँ 17 दिन लाग्यो, ट्रेकर्सहरूलाई चाहिँ प्रपर ट्रेकरहरूलाई चाहिँ 22 देखि 25 दिन लाग्छ, 460 किलोमिटर भयो। मैले चाहिँ हजुरको चाहिँ खुनुवा बोर्डर भन्छ यो चाहिँ कपिलवस्तु चाहिँ बुद्धको प्यालेस, जुन कपिलवस्तुको बुद्धको चाहिँ तिलौराकोटको प्यालेस छ, त्योभन्दा अलिकति अगाडि 11 किलोमिटर अगाडिबाट सुरु गरेर त्यसपछि तिलौराकोट दरबार हुँदै चाहिँ हजुरको चाहिँ बुटौल निस्केर, तानसेन पाल्पा निस्केर, रिसिङ घिरिङ हुँदै दमौली निस्केर बन्दीपुर, गोर्खा, गोर्खाबाट चाहिँ यता बोर्लाङ हुँदै कटुन्जे, त्यसपछि गएर चाहिँ यता हजुरको चाहिँ बुङताङ, त्यसपछि गोङ्गा, त्यसपछि सिङ्ला पास, सोमदाङ हुँदै तल चिलिमे निस्केर चाहिँ रसुवागढी, यो रुट मैले फलो गरेको, यो चाहिँ हिस्टोरिकल पनि छ, अलिकति क्लासिकल रुट पनि हो। हाम्रो चाहिँ सेनाहरू हिँडेको, हाम्रो चाहिँ ऋषिमुनि हिँडेको, अनि त्यसपछि गएर चाहिँ स्पिरिचुअल गुरुहरू हिँडेको र भ्यू पनि देखिने ठाउँ ठाउँबाट त गजब राम्रो भ्यू देखिन्छ। यसलाई इन्क्लुड गरेर मलाई यो रुट बनाउनै झन्डै एक वर्ष जस्तो लाग्यो। रुट प्लान गर्ने, धेरै हिस्ट्रीका बुकहरू पनि पढेँ मैले होइन, त्यसरी डिजाइन गरेको। यो चाहिँ फर्स्ट टाइम हो नेपालमा त्यसरी साउथबाट नर्थसम्म गर्ने, नछोडिकन लगातार 17 दिनसम्म हिँडेर गर्ने चाहिँ I think I am the first Nepali person। म चाहिँ एउटा फरेनरले पनि गर्नुभयो, अरू दुईजना साथीहरू पनि थिए। हामीले चाहिँ यो एक्सप्लोर गऱ्यौँ। मैले यो चाहिँ नेपाल सरकारलाई एउटा गिफ्ट चाहिँ यसलाई चाहिँ इकोनोमिक मुभमेन्टसँग जोड्न सकिन्छ। भोलि चाहिँ त्यो थ्रु हाइक अमेरिकातिर, क्यानाडातिर, अरू देशहरूमा त यो थ्रु हाइक एकदमै पपुलर हुन्छ। मान्छेहरू स्वदेशी पनि हिँड्छन्, विदेशी पनि हिँड्छन्। गर्ने नम्बर चाहिँ कम होला तर मान्छेहरू हिँड्छन्। भोलि मैले कल्पना गरेको 8देखि 10 वर्षमा त्यहाँका गाविसहरूले, त्यहाँका चाहिँ लोकल गभर्मेन्ट सरकारहरूले, त्यहाँको प्रदेश सरकारहरूले र नेपाल सरकारले, टुरिज्म मन्त्रालयले पनि एउटा इनिसिएटिभ लिएर यसलाई चाहिँ नर्थ टु साउथ जोड्ने, India border to China border जोड्ने एउटा कडीको रूपमा यसलाई विकास गर्ला। त्यसमा मेरो केही न केही कन्ट्रिब्युसन रहन्छ होइन। म्याप बनाउने कुरामा, रुट बनाउने कुरामा म कन्ट्रिब्युसन गर्न सक्छु र त्यसलाई एउटा इकोनोमिक मुभमेन्टमा जोड्ला भन्ने आशसहित मैले एउटा चाहिँ एक्सप्लोर गरेर छोडेको छु।
अघि पनि हामीले कुरा गऱ्यौँ, खास गरी नेपालको पर्यटनमा हाम्रो चाहिँ पर्यटन विकासका लागि बाधक भनेको हवाई मार्ग होइन, सीमित हवाई मार्ग, त्यसमा पनि हाम्रो हवाई मार्ग चाहिँ महँगो भयो भन्ने कुरा गऱ्यौँ।
हो हो
र हाम्रो एकमात्र योभन्दा अगाडिको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ आफैमा फुल्ली अकुपाइड भइसकेको अवस्थामा अहिले हामीले पछिल्लो समय दुईवटा जुन अन्तर्राष्ट्रिय विमानस्थलहरू बनायौँ, तर ती विमानस्थलहरू पनि व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेनन्।
हो हो।
एउटा अब लामो समय यही पर्यटन क्षेत्रमा काम गरेको हिसाबमा, एउटा पर्यटन व्यवसायीको हिसाबले सरकारलाई के सल्लाह दिनुहुन्छ ती दुईवटा विमानस्थललाई व्यावसायिक रूपमा सञ्चालन गर्नका लागि खास गरी कसरी अगाडि बढ्दाखेरि तिनले चाहिँ आफ्नो उद्देश्य पूर्ति गर्न सकुन्, उद्देश्य प्राप्त गर्न सकुन् र त्यसले चाहिँ देशले फाइदा लियोस् र पर्यटन क्षेत्रले चाहिँ विकास गर्न सकोस्?
अब यस्तो छ, इन्फ्रास्ट्रक्चर बनाइसकेपछि त्यो इन्फ्रास्ट्रक्चर युज होस् र त्यसले बेनिफिट दियोस्, कमसेकम बेनिफिटै नदिए पनि ब्रेक इभनमा चलोस् भन्ने त हुन्छ। अहिले दुइटै एयरपोर्ट प्रिटी मच घाटामै छ, हामीले चलाउन नसके अवस्थामा। अब यस्तो केसमा चाहिँ अब नेबरिङ कन्ट्रीहरू, विशेष गरी इन्डिया, चाइना, थाइल्यान्ड हुनसक्छ, भुटान हुनसक्छ, अरू नेबरिङ कन्ट्रीहरूसँग चाहिँ एउटा पार्टनरसिप, एउटा कोअपरेसन, तिनीहरूको पनि डाइरेक्ट एयरलाइन्सहरू त्यहाँ डाइरेक्ट फ्लाइट गरिदेऊ। जस्तो चाइनाबाट चाहिँ लुम्बिनी आउने पर्यटकहरू त धेरै हुनसक्छ, कोरियाबाट हुनसक्छ, भुटानबाट हुनसक्छ, हप्ताको एउटा अथवा दुईवटा बेजिङबाट अथवा सङ्घाईबाट डाइरेक्ट लुम्बिनी आउने हो कि होइन, अथवा चाहिँ यता हजुरको चाहिँ ब्याङ्ककतिरबाट अथवा भुटानतिरबाट पनि डाइरेक्ट फ्लाइट ल्याउने हो कि होइन, भुटानी टुरिस्टहरू अथवा चाहिँ अरू देशको बुद्धिस्ट टुरिस्टहरूलाई डाइरेक्ट ल्याउनलाई पनि कोसिस गर्न सकियो। अर्को चाहिँ जस्तो बङ्गलादेशबाट चाहिँ डाइरेक्ट पोखरा चलाउने हो कि भन्ने पनि चर्चा भइरहेछ। भारतकै अरू सहरहरूबाट जस्तो बनारसी टु पोखरा पनि हुनसक्छ नि होइन, विकेन्डमा मान्छे बनारसबाट पोखरा आउनु पनि हुनसक्छ, थाहा छैन, ट्रायल बेसिसमा पनि राख्न सकिन्छ। मेबी नेपाल सरकारले चाहिँ जस्तो बुद्ध एयर छ, अरू एयरलाइन्सहरूलाई डोमेस्टिक अथवा इन्टरनेसनल एयरलाइन्स, हिमालय एयरलाइन्सलाई कसै कसैलाई ट्रायल बेसिसमा यो रुटमा सुरु गर न त, पर्यटक इनफ हुन्छ कि हुँदैन भनेर 5 महिना 6 महिनालाई चाहिँ अलिक सहुलियतै दिएर पनि कोसिस गर्ने हो कि। जस्तो सुरुमा त बिजनेसमा त पल्काउनु पऱ्यो नि त, उसले बेनिफिट भएपछि त उसले राखिहाल्छ, हजुरले नराख भने पनि राख्छ, तर सुरुमै त मान्छे डराउँछ नि त। सुरु चाहिँ अलिकति इन्करेज गरेर, बरु सरकारले घाटा खाएर हुन्छ कि अथवा सरकारले इन्करेज गरेर सर्टेन फीहरू डिस्काउन्ट दिएर एयरलाइन्सहरूलाई रिक्वेस्ट गरेर त्यसरी चाहिँ अलिक समन्वयात्मक ढङ्गले चाहिँ बिजनेस ल्याउनेतिर सोच्नु पऱ्यो। बिजनेसमा अब प्राइभेट सेक्टर इन्भल्भ हुने बित्तिकै त प्रफिट खोज्छ, नेपाल सरकारले नि खोज्नु पऱ्यो, सबैले खोज्छ प्रफिट त, बिजनेसमा प्रफिट हुनु त धर्म हो नि त बिजनेसको। त्यसले गर्दाखेरि प्रफिटेबल कसरी हुनसक्छ भन्ने ढङ्गले चाहिँ अब यो चाहिँ अलिकति चाहिँ त्यो गभर्मेन्ट टु गभर्मेन्ट लेभलमै अथवा सिटी टु सिटी अथवा गभर्मेन्ट टु गभर्मेन्ट लेभलमै कुरा हुनुपर्छ जस्तो मलाई लाग्छ।
हामी लगभग कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा यहाँलाई जुन सरकारले चाहिँ पर्यटन दशक भनेर घोषणा गरेको छ, तर हामी कहाँ यस्तो कुरा घोषणा गर्ने तर त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो देखिएको छ विगतका अनुभवले।
हजुर,
फेरि हामी कहाँ यो सरकारको स्थायित्व नहुने, समय छोटो छोटो समयमा सरकार परिवर्तन भइरहने र त्यसको चाहिँ कसैले पनि चाहिँ रेस्पोन्सिबिलिटी ओनरसिप नलिने भनेपछि के भन्नुहुन्छ, यो पर्यटन दशकलाई फलदायी बनाउनलाई चाहिँ कस्तो हिसाबले अगाडि बढ्नु पर्ला?
ओनरसिप नलिने। अब यस्तो छ, हामीले भ्रमण वर्षहरू दशकहरू त मनाइरह्यो, दशक भन्दा नि वर्षहरू त मनाइरहेको हो। अब यस्तो हुन्छ, अब थायी सरकार भनेको चाहिँ फेरि कर्मचारी तन्त्र अथवा चाहिँ भनौँ न व्यवसायीहरू चाहिँ थायी सरकार हो। बरु सरकार त आफ्नो हिसाबले होइन 5-5 वर्षमा 3-3 वर्षमा, अहिले त चाहिँ 6-6 महिना 1-1 वर्षमा पनि चेन्ज भइरहेछ। त्यसले गर्दाखेरि सबैलाई इन्भल्भ गराउनुपर्छ क्या। यो त महोत्सव हो नि, यो त विकासको उत्सव मात्रै होइन, महोत्सव मनाउनुपर्छ भन्छु क्या। अब हाम्रो त राजनीतिक हिसाबले एउटा क्रान्ति सकिएको भनौँ न, सकिएको चुनाव पनि भएर चाहिँ होइन सरकारहरू गठन भइसकेको, इन्फ्रास्ट्रक्चरहरू पनि बनिसकेको अवस्थामा नेपालीलाई एउटा होप क्रिएट गर्न चाहिँ अब विकासको महोत्सव मनाउनु पर्यो। महोत्सव मनाउँदा सबैलाई इन्क्लुड गर्नु पर्यो, प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नु पर्यो, सरकारी संयन्त्रहरू र लोकल गभर्मेन्टहरू, लोकल बडीहरू पनि। नेपालमा जहाँ जति जति चाहिँ टुरिज्मका सम्भावनाहरू छन् ती सबै लोकल बडीहरूलाई इन्क्लुसिभ गरेर एउटाले मात्रै गर्न लागेको, नेपाल पर्यटन बोर्डले मात्रै गर्न लागेको, नेपाल सरकारले अथवा पर्यटन मन्त्रालयले मात्रै गर्न लागेको भन्ने ढङ्गले बुझाइयो भने उसको प्रोग्राम हो, हामीलाई के मतलब भन्ने ढङ्गले जान्छ। सबैको हाम्रो महोत्सव हो, पैसा कमाए सबैले कमाउने हो, राम्रो बनाए सबैले बनाउने हो, हाम्रो इज्जत जाने कुरा हो, हामीले चाहिँ व्यवसाय गर्ने कुरा हो, ल गरौँ भनेर एउटा किसिमले चाहिँ हुइम ल्याउन सक्यो भने, सबैलाई इन्भल्भ गराएर हुइम ल्याउन सक्यो र समाहित गराउन सक्यो, एउटा मुभमेन्टम भन्छ नि, मोमेन्टम भन्छ नि, एउटा महोत्सवको रूपमा लिएर जान सक्यो भने सफल नहुने कारण छैन, सफल गराउनु पनि पर्छ। त्योभन्दा अगाडि चाहिँ दशक मनाउनुभन्दा अगाडि पनि म त के भन्छु भने सर्टेन इन्फ्रास्ट्रक्चर जस्तो चाइना रोड जोड्ने रोड, इन्डिया जोड्ने रोड, हवाई कनेक्टिभिटीको कुरा अलि मिलाएर मात्रै मनाउनुपर्छ भन्छु क्या। पर्यटक आउन चाहे पनि आउन पाउनु पर्यो, सक्नु पर्यो नि त। त्यो सक्ने वातावरण चाहिँ फेरि रोड एयर कनेक्टिभिटीले बनाउने हो, त्यतातिर चाहिँ विशेष ध्यान दिन म अनुरोध गर्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir, thank you, मेरो पनि कुरा राख्न दिनुभयो, धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।